Okay. Hare Krishna. Srila Prabhupada ki jai. So, आज पनि हामीहरू अध्याय 9 को बारेमा चर्चा गर्नको लागि नै हामीहरू we have come online. So today हामीहरू चाहिँ आज 22nd shloka. No, yesterday we did 21st shloka. Today we are going to do 22nd shloka. Okay, before we start this class, we'll do a small kirtan. Okay. Jai Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari, Gopi Jana Vallabha Girivaradhari, Jaya Gopi Jana Vallabha Girivaradhari, Yasoda Nandana Braja Jana Ranjana, Yasoda Nandana Braja Jana Ranjana, Yamuna Tira Vanachari, Yamuna Tira Vanachari, Jaya Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jai Radha Govinda Hari Gaura Nitai, Jagannath Baladev Subhadra Mai, Jai Jaya Prabhupada, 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 Jaya Srila Prabhupada, Nitai Gaura Hari Bo, Hari Bo, Hari Bo, Nitai Gaura Hari Bo. Srila Prabhupada ki jai. Anant Koti Vaishnavinda ki jai. Nitai Gaur Premanande Hari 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 Bo. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So today we are reading, हामीहरू चाहिँ अध्याय 9 श्लोक नम्बर 22 बाट हामीहरू चर्चा गर्छौँ। Okay, this is a very famous shloka, very important shloka. I mean, of course, Bhagavad गीताको सबै श्लोकहरू इम्पोर्टेन्ट छन्, तर तीमध्ये पनि यो विशेष श्लोक हो। त्यही भएर please learn by heart this shloka if you can. अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। ओके, सो यसमा के भनेको छ भने भगवान भन्नुहुन्छ, प्रभुपाद अनुवाद तथा तात्पर्य दिनुहुन्छ यसमा, प्रभुपाद की जय। यो अनन्य भावले सर्वदा मेरै दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्छन्, तिनीहरूको आवश्यकता मैले पूरा गरिदिन्छु र तिनीहरूसँग भएका चिजको संरक्षण पनि मैले नै गरिदिन्छु।
I preserve what they have, I preserve what they have and I provide what they lack. Very important श्लोक यो। सो तात्पर्यमा के भन्नुहुन्छ प्रभुपाद? जो व्यक्ति कृष्ण भगवान बिना एकछिन पनि रहन सक्दैन, त्यसले श्रवण, कीर्तन, स्मरण, स्तुति, वन्दना, पूजा, पाद सेवन, समर्पण, साख्य र आत्मनिवेदनद्वारा दिनमा 24 घण्टा भगवानलाई सम्झिरहन्छन्। यी सबै क्रियाकलापहरू पावन छन्, आध्यात्मिक शक्तिले युक्त छन्। यस्ता भक्तिमय कार्यहरूले भक्तलाई आत्मसाक्षात्कारमा पूर्ण बनाउँछ अनि त्यस्ता भक्तहरूको एकमात्र इच्छा भगवानको सत्सङ्ग प्राप्त गर्नुहुन्छ। त्यस्ता भक्तहरूले निसन्देह बिना कठिनाई भगवानलाई प्राप्त गर्दछन्। यही विधिलाई भनिन्छ योग। भगवानका कृपाले गर्दा यस्ता भक्तहरू फेरि यो भौतिक जीवनमा फर्किँदैनन्। क्षमा शब्दले यहाँ भगवानको कृपापूर्ण संरक्षण भन्ने बुझाउँछ। प्रथमतः भगवानले भक्ति योगद्वारा भक्तलाई कृष्ण भावनामा पुग्न सहायता गर्नुहुन्छ अनि जब भक्त पूर्णत कृष्ण भगवान भावित भइसक्छ, त्यसपछि उहाँ उसलाई दुःखमय बद्ध जीवबाट जीवनमा खस्नबाट जोगाउनुहुन्छ। ओके, अनुवाद फेरि एकचोटि पढ्छु। जो अनन्य भावले सर्वदा मेरै दिव्य रूपको ध्यान तथा चिन्तन गर्छन्, तिनीहरूको आवश्यकता मैले पुरा गरिदिन्छु र तिनीहरूसँग भएका चिजको संरक्षण पनि मैले नै गरिदिन्छु। ओम विष्णुपदाय कृष्ण प्रस्थाय भूतले श्रीमती जयपताका स्वामी हरे कृष्ण। सो एकदम रमाइलो श्लोक छ। यसमा भगवान ग्यारेन्टी दिँदै हुनुहुन्छ, हैन। ग्यारेन्टी के को दिनुहुन्छ भन्दाखेरि जो भक्तहरू हैन भगवानको अनन्य भक्ति, हैन अनन्य भक्ति, अनन्य भावले भक्ति गर्छ, हैन अनन्य, हैन अन्य भनेको के हो? मेनी, हैन। अनन्य भनेको फोकस्ड, एउटा मात्रै। अन्य भनेको हैन अनन्त, अनन्य भनेको अनन्त धेरै भन्न खोजेको, धेरै varieties of many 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 भनेको। तर अनन्य भनेको चाहिँ वान। सो भनेको भगवानलाई एउटै फोकसले श्री कृष्णलाई मात्रै, हैन भगवान श्री कृष्णलाई मात्रै फोकस गरेर जसले भक्ति गर्नुहुन्छ, जसले हैन भक्ति गर्नुहुन्छ, जसले ध्यान गर्नुहुन्छ, हैन भगवानको दिव्य रूपको ध्यान गर्नुहुन्छ, जसले भगवानको दिव्य रूपको चिन्तन गर्नुहुन्छ। न चिन्तन भनेको एकचोटि सोच्ने होइन, दुईचोटि सोच्ने होइन, सोचेको सोचै सोचेको सोचै सोचेको सोचै गर्ने, हैन। हाम्रो चिन्तन अहिले केमा छ, हैन? मै खाउँ मै लाउँ सुख सब मै गरौँ, धन सम्पत्ति यताउति सबै यस्तोमा छ नि हाम्रो चिन्तन, हैन। त्यही भएर हामी के हुन्छौँ? धनी हुन्छौँ। तर भगवानको भक्त हुनको लागि के गर्छौँ? चिन्तन गर्नु पर्यो। केमा? भगवानको स्वरूपमा, भगवानको गुण रूप हैन नाम लीला, गुण रूप नाम लीला, यो चारवटा भगवानको जुन फिचर्सहरू छ, त्यो फिचर्सहरूमा हामीले चाहिँ एकोहोरो किसिमले हैन बहु के व्यवसायत्मिका बुद्धि एकै कुरु नन्दन, एकै वान फोकस, युनि फोकसले जसले भगवानलाई हैन एकदम फोकस्ड भएर जसले भगवानको ध्यान गर्छ, भगवानको चिन्तन गर्छ, भगवानको सेवा गर्छ, हैन त्यस्तो व्यक्तिको हैन आवश्यकता सबै भगवानले पुरा गरिदिनुहुन्छ, हैन। श्रील प्रभुपाद भन्नुहुन्थ्यो कि I came to America taking 40 rupees, 40 रुपियाँ इन्डियन रुपिज लिएर प्रभुपाद अमेरिका जानुभयो, हैन। त्यसको 10 वर्षभित्रमा प्रभुपादसँग अरबौँ रुपियाँ थियो, अरबौँ रुपियाँ, अरबौँ। हरेक सिटी, मेजर सिटीमा इस्कनको सेन्टर थियो, टेम्पल थियो, हैन। हजारौँ भक्तहरू उहाँको समीपमा थियो, ज्यान हैन ज्यान दिनको लागि। त्यो समयको के कुरा गर्नुहुन्छ अहिलेसम्म पनि, हैन। त्यो प्रभुपादको डिसाइपलको के गर्नुहुन्छ? प्रभुपादको डिसाइपलको पनि डिसाइपल्सहरू को पनि डिसाइपल्सहरू को पनि डिसाइपल्स भनेको भविष्यमा आउनेहरू पनि हैन प्रभुपादको लागि ज्यान दिन रेडी हुनुहुन्छ, हैन। प्रभुपादको लागि फर्स्ट क्लास स्पिरिचुअल लाइफ बाँच्न पनि रेडी हुनुहुन्छ, राइट। सो यस्तो किसिमले चाहिँ हैन भगवानले उहाँको हैन त्यस्तो शुद्ध भक्तको, त्यस्तो अनन्य भक्त, अनन्य भाव राख्ने भक्तको आवश्यकता पुरा गरिदिनुहुन्छ, सबै पुरा गरिदिनुहुन्छ, चाहे त्यो भौतिक किन नहोस्, चाहे त्यो आध्यात्मिक किन नहोस्।
र तिनीहरूसँग हैन भएका चिजको संरक्षण पनि मैले नै गरिदिन्छु, संरक्षण पनि गर्नुहुन्छ। न हुन त भगवान श्रीकृष्णलाई यो भौतिक संसारसँग त्यति लेना देना छैन। उहाँले भन्नुहुन्छ भिन्न प्रकृति अष्टधा। तर यदि कोही भक्तले भनौँ न यो संसार सांसारिक चिजहरूमा पनि उसले भनौँ न त्यसमा चासो देखाउँछ भने भगवानले त्यसको पनि प्रोटेक्सन गर्नुहुन्छ, हैन। सो इन केस तपाईँको लाइफमा भगवानले केही चिज भनौँ न तपाईँको लाइफमा तपाईँलाई मनपर्ने चिज केही विनाश भयो र तपाईँलाई भगवानले त्यसलाई प्रोटेक्ट गर्नु भएन भने हैन तपाईँले के बुझ्नुपर्छ, त्यो चिज तपाईँको लागि बेफाइदा नै थियो र भगवानले त्यही भएर बचाउनु भएन। तर जुन जुन चिजले हैन, जुन जुन चिजले तपाईँलाई भगवानको समीप लान्छ, भगवानको नजिक लान्छ हैन, त्यो त्यो चिज भगवानले पूर्ण रूपले चाहिँ त्यसको सुरक्षा गर्छ। Okay, so by the way एउटा कुरा भनिहाल्छु, आज पनि हाम्रो his holiness Mahavishnu Swami Maharaj online आउने दिन हुनुहुन्छ हैन। उहाँको लाइभ क्लास हुन्छ। उहाँ अहिले बालीमा इन्डोनेसियामा हुनुहुन्छ, त्यहाँबाट लाइभ क्लास गर्नुहुन्छ उहाँले, जुममा गर्नुहुन्छ र जुममा केही भक्तहरू हुन्छ। र त्यसपछि फेसबुकमा पनि तपाईँले युट्युबमा पनि यहीँ हाम्रो इस्कन नेपालकै च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको 4:30 बजे उहाँले सुरु गर्नुहुन्छ, राइट। सो हामीसँग धेरै टाइम छैन, त्यही भएर यदि तपाईँहरूसँग केही प्रश्न छ भने तपाईँ सोधिहाल्न सक्नुहुन्छ हैन, तपाईँले सोध्न सक्नुहुन्छ। र हाम्रो अहिलेको यो जुन चर्चा पनि त्यति लामो त छैन, इम्पोर्टेन्ट छ तर छोटो छ, छोटो तर एकदम इम्पोर्टेन्ट चिज छ। त्यही भएर तपाईँहरूलाई केही प्रश्न छ भने तपाईँहरू प्रश्न सोधिहाल्नुहोस् हैन। र मैले धेरै प्रश्नहरू पनि त्यति आज एन्सर गर्न पाउँदिनँ होला टाइमको लिमिटेसनले गर्दाखेरि। ओके, सो 4:30 सम्म हैन we are doing this class and after that हैन his holiness Mahavishnu Swami महाराजको लाइभ क्लास चल्छ। Please continue watching in the same channel. Okay, so यहाँ भगवान भन्नुहुन्छ कि हैन भगवानले सबभन्दा पहिला सो क्वालिफिकेसन, यदि तपाईँ चाहनुहुन्छ कि भगवान तपाईँको लाइफमा इन्टरफियर गरोस् या भगवानले तपाईँलाई भनौँ न तपाईँको लाइफमा सबै चिजहरू दियोस् जस्तो लाग्छ भने, तपाईँ केही भगवानले तपाईँको लाइफमा चासो देखाओस् जस्तो लाग्यो भने सबभन्दा पहिला हामीले के गर्नु पर्यो, भगवानको स्वरूप, दिव्य स्वरूपमा भगवानको नाम, गुण, रूप, लीला हैन यो चारैवटा चिजमा तपाईँले के गर्नु पर्यो, अनन्य भावले फोकस्ड भएर ध्यान दिनु पर्यो, चिन्तन गर्नु पर्यो, सेवा गर्नु पर्यो। ध्यान, चिन्तन, सेवा गर्नु पर्यो। र यहाँ प्रभुपादले पर्पटमा गएर भन्नुहुन्छ कि हैन भक्ति गर्नको लागि, भक्तिमय सेवा गर्नको लागि 9वटा प्रोसेसेसहरू छ। नर्मदा भक्ति भनेर भन्छ यसलाई। प्रहलाद महाराजले हैन तपाईँको श्रीमद् भागवतममा 7औं स्कन्धमा तपाईँ देख्न सक्नुहुन्छ। यो 7औं स्कन्धमा भन्नुभएको छ, श्लोकै भन्नुभएको छ। यसमा के के छ, कीर्तन, स्मरण हैन, श्रवण, कीर्तन, स्मरण, स्तुति, वन्दना हैन, पूजा, पाद सेवन, समर्पण, सख्य र आत्मनिवेदन हैन। यो 9वटा हैन प्रोसेसहरू, 9वटा भक्ति गर्ने प्रोसेसहरू दिइरहेको छ। र यसमा हैन 9वटामा हैन पर्फेक्ट हुने भक्तहरू पनि छन्। अम्बरीश महाराज भनेर हामी कथा सुन्न सक्छौँ, जुन दुर्वासा मुनिसँग उहाँको टक्कर परेको थियो हैन। उहाँले दुर्वासा मुनिले चाहिँ उहाँले व्रत तोड्दाखेरि उहाँलाई नकुरिकन खायो भन्ने किसिमले चाहिँ हैन रिसाउनु भएको थियो र उहाँलाई मार्नको लागि राक्षस निकाल्नु भएको थियो। तर भगवानले त्यो थाहा पाउन साथ उहाँको के गर्नुहुन्छ, सुदर्शन चक्र आउनुहुन्छ र त्यो राक्षसलाई मारिदिन्छ र दुर्वासा मुनिलाई लखट्न जान्छ। त्यो हैन मार्नको लागि सुदर्शन चक्रले पिछा गर्नुहुन्छ, राइट। सो यो स्टोरीमा हामी देख्न सक्छौँ कि जो अम्बरीश महाराज भनेर भगवानको जो परम भक्त हुनुहुन्छ, परम भक्त हुनुहुन्छ, त्यो परम भक्तलाई हैन सुदर्शन चक्रले हैन बचाउनुहुन्छ। र हैन उहाँले चाहिँ किन भन्दाखेरि उहाँ भगवानको परम भक्त मात्रै होइन कि यो 9वटा प्रोसेस उहाँले 100% चाहिँ पालन गर्नुहुन्थ्यो। उहाँको 24 घन्टामा यो पुरै 9वटा प्रोसेस। तर प्रभुपाद के भन्नुहुन्छ भने तपाईँले 9वटा गर्न जरुरी छैन, सक्नुहुन्छ भने बेस्ट, अम्बरीश महाराज जस्तो तपाईँ शुद्ध भक्त हुन सक्नुहुन्छ भने त एकदम बेस्ट हो। तर हैन तपाईँले 9वटा मध्ये कुनै एउटा मात्र पनि पर्फेक्टली गर्नुहुन्छ भने तपाईँ ब्याक टु गरेर जान सक्नुहुन्छ। भनेको मतलब हैन श्रवण, कीर्तन, स्मरण, हैन म फेरि भन्छु है, श्रवण भगवानको गुण लीलाहरूको बारेमा श्रवण गर्ने, भगवानको कीर्तन श्रवण गर्ने, कीर्तन हैन कीर्तन भनेको भगवानको सेवाहरू गर्ने, भगवानको बारेमा गुणगानहरू गाउने हैन, स्मरण भगवानलाई याद गर्नु पर्यो, स्तुति भगवानको हैन भगवानलाई याद गरेर विभिन्न मन्त्रहरूको उच्चारण गर्ने, वन्दना हैन वन्दना भनेको भगवानलाई प्रार्थना गर्ने, हैन, हात जोडेर हे भगवान भनेर तपाईँ प्रार्थनाहरू गर्ने र पूजा गर्ने, हैन, भगवानको पूजाहरू गर्ने, पूजा आराधना गर्ने, पाद सेवन, भगवानको हैन चरण कमलको सेवा गर्ने भनेको मतलब भगवानले जुन दिनुभएको जुन आदेशहरू छ यो शास्त्र अनुसार, त्यो अनुसार आफ्नो जीवन हैन, जीवन ढाल्ने, जीवन बाँच्ने, यापन गर्ने हैन। र समर्पण हैन, भगवानप्रतिको जुन भनौँ न समर्पण गर्ने, सख्य, सख्य भनेको भगवानलाई आफ्नो साथीको रूपमा हेर्ने, र आत्मनिवेदन भनेको कम्प्लिट 100% सरेन्डर हैन। यो सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज हैन भनेको मतलब सबै सबै कर्तव्यहरू, हाम्रो सबै क्वालिफिकेसन्सहरू, एभ्रिथिङ छोडेर भगवानको हैन, भगवानलाई आत्मनिवेदन भनेको पुरै भित्र आत्मादेखि नै सबै समर्पण गर्ने भगवानलाई गर्ने। र त्यो कति भन्दाखेरि 24 घन्टा, 24 hours a day, 7 days a week, 365 days a year हैन, पुरै भनौँ न पुरै लाइफस्टाइल नै भगवानसँग यदि हामी गर्छौँ भने then yes God will take care of us everybody. हामी सबैको टेक केयर गर्नुहुन्छ है। सो यो कुराहरू चाहिँ एकदम एकदम मजाले यहाँ बताउनु भएको छ हैन। र यस्ता भक्तिमय कार्यहरूले भक्तलाई आत्मसाक्षात्कारमा पूर्ण बनाउँछ हैन। सो आत्मसाक्षात्कार भनेको एकदम बेसिक लेभल हो हैन, जसलाई कि स्थितप्रज्ञ, ब्रह्मभूत स्टेज हैन, विभिन्न स्टेज, समाधि यो भन्ने गरिन्छ। तर जुन यो आत्मनिवेदनको जुन लेभल छ हैन, अनन्य भक्तिको जुन लेभल छ, यो भक्ति चाहिँ एकदमै एकदमै हाई लेभल हो, एकदमै हाई लेभल छ। र त्यस्तो हाई लेभलमा पुग्नु भनेको हाम्रो जीवनको पूर्णता प्राप्त गर्नु हो हैन। जो भक्तले भगवानको भनौँ न यो नर्मदा भक्ति अनन्य भावले गर्छ, त्यो भक्तले चाहिँ आफ्नो जीवनको हैन पूर्णता प्राप्त गर्नुभयो। त्यसपछि अब प्राप्त गर्ने केही चिज नै छैन। त्यसपछि ऊ हैन आत्माको लेभलमा गएर भगवानको भक्ति, शुद्ध भक्ति चाहिँ उहाँले चाहिँ पालन गर्न थाल्नुहुन्छ। Okay, this is the aim of our life, त्यो पनि भन्नुहुन्छ। र यहाँ प्रभुपादले अन्तिममा गएर के भन्नुहुन्छ, अन्तिम हर्फ एकदम महत्त्वपूर्ण लाग्यो मलाई। र उहाँले के भन्नुहुन्छ भने प्रथमतः हैन भगवानको भक्ति योगद्वारा भक्तलाई कृष्ण भावनामा पुग्न सहायता गर्नुहुन्छ हैन। भनेको मतलब पहिला सबभन्दा पहिला त अहिले जुन हामी शुद्ध भक्त नभइसकेको अवस्थामा हैन हामीलाई भगवानले पूर्ण रूपमा चाहिँ मतलब मद्दत गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, ज्ञान दीपेन भास्वता तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकम ददामि बुद्धि योगम तम येन मामुपयन्ति ते। उहाँले के भन्नुहुन्छ, बुद्धि दिनुहुन्छ। भगवानले कहाँबाट दिनुहुन्छ? बुद्धि, भित्रबाटै बुद्धि दिनुहुन्छ हैन। त्यसको लागि कुनै कलेज युनिभर्सिटी गइराख्नै पर्दैन। हेर्नुहोस् न, अहिले पो कलेज युनिभर्सिटी त्यत्रो पैसा खर्च गरेर जानुपर्छ। पहिला पहिला एनलाइटन हुनु पर्यो भने जङ्गल जान्थे मान्छेहरू, एकान्तमा जान्थे, ध्यान गर्थे, परमात्माको ध्यान गरेर बस्थे, ब्रह्म साक्षात्कारको लागि ध्यान गरेर बस्थे हैन। र उहाँहरूले चाहिँ पूर्ण ज्ञान प्राप्त गर्नुहुन्थ्यो। भगवान भित्रदेखि आएर, हृदय हैन परमात्मादेखि आएर चाहिँ पूर्ण ज्ञान दिनुहुन्छ। त्यस्तो किसिमको चाहिँ हैन त्यो दिनुहुन्छ हैन। र उहाँले त्यही भन्नुहुन्छ हैन, तेषामेवानुकम्पार्थम अहम अज्ञानजम तम हैन। त्यसमा के भन्नुहुन्छ, ज्ञान दिपेन भास्वता नो, र भित्रदेखि नै हैन जो जस्तो त्यो भगवानको स्तुति गर्ने, भगवानमा श्रद्धा राखेर भगवानको कीर्तन गाउने, भगवानको स्मरण गर्ने भक्तलाई भगवानले बुझेर ए यो म कहाँ आउन खोजेको रहेछ भनेर बुझेर चाहिँ भगवानले उहाँलाई के गर्नुहुन्छ, एउटा टर्च लाइट बालिदिनुहुन्छ। भित्र यो जुन तमोगुणको अन्धकार छ, रजोगुणको झिसमिस झिसमिस उज्यालोमा भगवानले ठुलो लाइट बालेर हामीलाई पुरा हैन बाटो देखाइदिनुहुन्छ, प्रकाशमान गरिदिनुहुन्छ, जुन बाटो हेरेर चाहिँ हामी भगवानका फिर्ता जान सक्छौँ। ओके, अनि जब भक्त पूर्णतः हैन कृष्ण भावनावित भइसक्छ, त्यसपछि उहाँ उसलाई दुःखमय बद्ध जीवनमा खस्नबाट जोगाउँछ। सो हाम्रो जस्तै हैन हाम्रो भक्ति पनि 9वटा स्टेजेसमा छ, 9 किसिमको प्रोसेसहरूको कुरा हामीले गरिसक्यौँ। अब 9 स्टेजेसहरू छ, 9वटा लेभल छ। सबभन्दा पहिला श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम हैन। यस्तो किसिमले चाहिँ हाम्रो 9वटा स्टेजेसहरूमा हामी कृष्ण प्रेमको लेभलमा पुग्न सक्छौँ हैन। र हामीहरू चाहिँ भनौँ न जब हामी निश्चित भक्ति गर्छौँ, हामीहरू मध्यम अधिकारी हुन्छौँ, हामीहरू निष्ठा लेभलमा, रुचि लेभलमा हामीहरू पुग्छौँ। तर जब हामी उत्तम अधिकारी हुन्छौँ हैन, उत्तम अधिकारी भनेर हामी आसक्ति लेभलमा पुग्छौँ, भगवान स्वयं आउनु भएर हामीलाई तान्नुहुन्छ, भगवानले हामीलाई मद्दत गर्नुहुन्छ भगवानको नजिक जानको लागि। सो आसक्ति level is that level where we can see God practically, I mean physically, literally हामीले भगवानलाई देख्न सक्छौँ। भगवानसँग हामी हैन सबै कुराकानीहरू आदान प्रदान गर्न सकिने लेभल चाहिँ आसक्ति लेभल हो र त्यो लेभलदेखि भगवान्ले नै हामीलाई होइन डोर्याएर औँला समातेर अगाडि लानुहुन्छ होइन। यस्तो केसेसहरू विभिन्न छ। बिल्वमङ्गल ठाकुर होइन, उहाँलाई त्यस्तै भएको थियो होइन। र त्यस्तै गरिकन हामीलाई छ नि भगवान्ले नै आफैले आएर मद्दत गर्नुहुन्छ। सो भक्ति योगाको प्रोसेस यदि तपाईँ सिन्सियरिटी देखाउनुहुन्छ, भगवान्प्रति सिन्सियरिटी देखाउनुहुन्छ भने it's a very safe process, very safe process, जहाँ चाहिँ भगवान्को कृपा भन्ने चिज आउँछ। भगवान्को कृपाले हामीलाई चाहिँ अगाडि लाने गर्छ। Okay, so this shloka is very important होइन। सो अनन्य भक्ति हामी गर्न एकदम जरुरी छ होइन, फोकस्ड भएर। Well, there are other डेमिगड्सहरू होइन, देवी देवताहरू पनि छन् होइन, अरू अरू धर्महरूबाट भगवान्को विभिन्न नामहरू पनि लिइन्छन्, तर ती सबै देवी देवताहरू, ती सबै भगवान्हरूको जति पनि नामहरू छन्, जति पनि भनौँ न व्याख्याहरू छन्, ती व्याख्याको पनि सुप्रिम सोर्स होइन, मूल होइन भगवान् श्री कृष्ण हुनुहुन्छ भनेर हामीले पहिला बुझ्नु पर्यो। शास्त्रमै उल्लेखित अनुसार कृष्णस्तु भगवान् स्वयं होइन। र त्यो बुझिसकेपछि अनि हाम्रो अनन्य रूपले होइन, एकदम एकोहोरो भएर, एकदम युनिफोकस्ड भएर, एकदम फोकस्ड भएर होइन, एकदम ड्याम फोकस भएर, एकदमै भनौँ न एकदम एकदमै फोकस। प्रभुपादले त कहिलेकाहीँ के भन्नुहुन्छ, मान्छेहरूले त तपाईँ क्रेजी भयो भनेर पनि सोच्छन् होला। र प्रभुपाद हुनुहुन्छ to go back to Godhead होइन, you have to be crazy for like Krishna होइन। To become rich you have to be crazy for money होइन, crazy for your like I mean होइन अपर्च्युनिटिज। त्यस्तै गरिकन if you want God then you have to be crazy for God. Prabhupada हुनुहुन्छ if you become crazy for God you will get God. Okay, so I stop here. हाम्रो आजको यो श्लोकको जुन चर्चा छ, let's see if there is any question here होइन, केही प्रश्नहरू छ कि, let's see. Okay, so we have Revatikant Prabhu is here. He is always as usual, he is like supporting me with Mahamantra Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. धेरै धेरै धन्यवाद। There are other devotees who are also saying Hare Krishna Hare Krishna. सबैलाई मेरो पनि ग्रिटिङ्स छ, हरे कृष्ण होइन। Sanjali Mataji is also here, nice to see you. Okay, so प्रश्नहरूको केसमा देश रजनी कार्कीजी हुनुहुन्छ यहाँ। रजनी कार्कीजीले के भन्नुहुन्छ भन्दाखेरि हरिबोल च्याप्टर 2 टेक्स्ट 28 एक्सप्लेन गरिदिनुहोस् न प्रभुजी भने। अब त्यसको फेरि क्लासै होला फेरि होइन। च्याप्टर 2 टेक्स्ट 28मा के लेखिएको छ let's see होइन, एक्सप्लेन गरिदिनुहोस् भन्यो भने यो त पुरै क्लासै हुन्छ, तर I will try to explain it in a brief होइन। What is there in text 2, I mean chapter 2 text 28मा के छ, जन्मनुभन्दा होइन अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना होइन। यसमा के भनेको छ, जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्, जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छ र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अत यसमा शोक गर्नुपर्ने केही आवश्यकता छ भनेर सोध्नुहुन्छ। यसमा शोक गर्नुपर्ने केही आवश्यकता छ र भनेर सोध्नुहुन्छ होइन भगवान्। र उहाँले के भन्नुभएको भन्दाखेरि हामीहरू सबै आत्मा हौँ होइन, हामीहरू आत्मा हौँ। यो मेरो नाक, यो मेरो आँखा, यो मेरो टाउको, यो मेरो शरीर, म आत्मा होइन, मेरो मन, मेरो बुद्धि, म आत्मा। सो म आत्मा हुँ होइन। सो आत्मा is identity होइन, रौँको टुप्पोको 10,000 भागको एक भाग होइन, त्यति सानो हुन्छ र त्यो लाइटको स्पार्क हो एउटा होइन, आइडेन्टिटी बोकेको एउटा तत्त्व हो। And that is the source of living force होइन। र आत्माले चेतना फैलाउँछ र त्यो चेतनाबाट हामीहरू लिभिङ हुन्छौँ होइन। सो यदि आत्माले कुनै पनि शरीर प्राप्त गरेको छैन भने होइन, त्यो शरीर प्राप्त गरेको छैन भने त्यसलाई जीवात्मा भन्दैन होइन, त्यसलाई चाहिँ अनमेनिफेस्टेड आत्मा भनेर भन्छ। हैन। अनमेनिफेस्टेड आत्मा भनेको मतलब जब हामीले यो शरीर प्राप्त गर्छौँ तब मात्रै हामीहरू सेन्समा आउँछौँ हैन। तर आत्मा मात्रै भएर पुग्दैन। हेर्नुहोस् न, आत्मा मात्रै ब्रह्म ज्योतिमा गएर बस्छ हैन। र प्रभुपादले त्यसलाई के भन्छ, स्पिरिचुअल सुसाइड भन्नुहुन्छ, किनभने त्यहाँ कुनै किसिमको एक्टिभिटी नै हुँदैन, केही महसुस नै हुँदैन, नो फिलिङ्स हैन। फिलिङ गर्नको लागि हामीले शरीर धारण गर्नुपर्छ। भनेको मतलब शरीर दुईटा छ, एउटा भौतिक शरीर, अर्को आध्यात्मिक शरीर छ। आध्यात्मिक शरीर हामी आध्यात्मिक संसारमा गएर प्राप्त गर्छौँ हैन, त्यसको अहिले कुरै छैन यहाँ। र भौतिक शरीर चाहिँ यो संसारमा हामी प्राप्त गर्छौँ। र भौतिक शरीर पनि दुईटा लेभलमा बनेको हुन्छ हैन, स्थूल र सूक्ष्म, ग्रस एन्ड सटल हैन, यस्तो किसिमले बनेको हुन्छ। यो शरीर प्राप्त गर्न जरुरी छ। सो भनेको मतलब हाम्रो आत्मा हैन मरिसकेपछि हैन तपाईँको आत्मा चाहिँ भनौँ न त्यो सुटेबल, त्यो आत्मालाई नेक्स्ट सुटेबल बडी नभएसम्म त्यो गएर महत्तत्वमा गएर रहन्छ हैन। इन केस अब तपाईँ नर्क सर्क जाने यताउति हैन, पितृलोक जाने, that is process. तर अव्यक्त रूप भनेको त्यो महत्तत्वमा गएर रोकिन्छ। जब तपाईँलाई सुटेबल चिज आउँछ उसले फेरि यो संसारमा शरीर धारण गर्छ र फेरि त्यो जीवात्मा हुन्छ हैन। भनेपछि अनि उसले आफ्नो कर्महरू हैन बनाउन थाल्छ, कर्महरू गर्न थाल्छ, कर्मफलहरू प्राप्त गर्न थाल्छ, प्रारब्ध अनुसार काम गर्न थाल्छ। ओके, सो भनेको मतलब हामी यो जन्मिनुभन्दा अगाडि हामी अव्यक्त रूपमा थियौँ, जन्म्यौँ, अहिले हामी व्यक्त रूपमा आयौँ, हामी मेनिफेस्ट भइरहेछौँ हामीहरू। मैले त्यो एक्जाम्पल दिएको होइन, बल्बको जस्तै, लाइट बल्ब नबालुन्जेलसम्म पनि बल्ब त छ नि त्यहाँ होइन, तर अव्यक्त रूपमा छ। बल्ब छ, फिजिकली is there, but अव्यक्त रूपमा छ होइन। तर जब हामी स्विच अन गर्छौँ, त्यसमा इलेक्ट्रिसिटी फाल्छौँ होइन, त्यसमा फ्लो गराउँछौँ, त्यसपछि त्यो लाइट बल्ब होइन काम गर्न थाल्छ, बल्न थाल्छ, त्यो चाहिँ व्यक्त फर्म भयो। So in the same way हाम्रो पनि आत्माले शरीर प्राप्त नगरेसम्म त्यसलाई अव्यक्त फर्म भन्छ। र जब हामी शरीर प्राप्त गर्छौँ होइन, चाहे त्यो सटल होस् चाहे होइन फिजिकल होस् होइन, त्यसलाई चाहिँ आत्माको व्यक्त फर्म भन्छ। र फेरि होइन यो शरीर अन्त भएपछि फेरि अव्यक्त फर्ममा गएर बस्छ। र यो कुरा बुझेर भनेको आत्माको यो शरीर भनेको त टेम्पोररी मात्रै हो भन्ने यस्तो बुझ्ने व्यक्तिहरू किन आत्तिन्छन् होइन, यसमा चिन्ता किन गर्ने भनेर भगवान् भन्नुहुन्छ। Okay, so I think I have explain this to certain limit. समय धेरै नभएको कारणले गर्दाखेरि मैले हतार हतारमा छोटो मैले व्याख्या मात्रै गरेँ त्यसको। ओके, सो रमेशजीले पनि यहाँ प्रश्न सोध्नुभएको रहेछ। प्रभुजी, कहिलेकाहीँ सबै खुबै मन लाग्छ माला जप, तर फेरि कुनै कुनै दिन माला जप गर्न मन लाग्दैन, किन होला प्रभुजी? होइन प्रभुजी, आज भोलि लकडाउन समयमा 64 माला गर्छु, तर कहिलेकाहीँ मन धेरै नै विचलित हुने गर्छ, आफै आफै रिस पनि उठ्ने गर्छ, किन होला प्रभुजी? म जस्तो पापी पतित र अधर्मी कोही पनि छैन। ओके, सो तपाईँ धेरै बुद्धिमान हुनुहुँदो रहेछ, तपाईँ आफूलाई पापी पतित अधर्मी भनेर मान्नुहुन्छ। यहाँ त मान्छेहरू अहङ्कारी हुन्छ, म कहाँ पापी छु र, म त शुद्ध मान्छे भनेर भन्छन् होइन। त्यो अहङ्कारको कारणले गर्दाखेरि तपाईँ त धेरै ज्ञानी हुनुहुँदो रहेछ होइन, that is very nice. Okay, so definitely होइन हामी माला जप गर्दाखेरि हामीलाई प्रब्लम छ, किन भन्दाखेरि हामीहरू मनद्वारा हामीहरू सञ्चालित छौँ होइन। र मन कस्तो छ? चञ्चल छ होइन। चञ्चलम हि मन कृष्ण प्रमाथि बलभद्रिदम नो। चञ्चल, हाम्रो मन चाहिँ एकदम चञ्चल छ र मन चञ्चल भएको कारणले गर्दाखेरि होइन एउटा स्टेज आउँछ, त्यसलाई अनिस्थित भक्तिको वान अफ the stage हो, त्यसलाई के भन्छ? घन तरल। घन तरल भनेको कहिले एकदम डेन्स हुने, कहिले एकदम होइन लिक्विड हुने। सो मतलब कहिलेकाहीँ हामीहरू एकदम भनौँ न भक्तिमा एकदम राम्रो हुने, राम्रो 64 माला गर्दाखेरि एकदम ध्यानपूर्वक हुन्छ, सबै चटचट चटचट हुन्छ, कृष्ण बाहेक अरू केही सोच्न मन लाग्दैन होइन, भक्ति मात्रै हुन्छ। र कहिलेकाहीँ चाहिँ होइन हामीलाई यो तिरस्कार गर्ने, होइन अलिकति रमाइलो पनि गर्नुपर्छ, यो हो अति भयो, कति भगवान्को नाम लिइराख्ने होइन, अथवा साथीले आएर फिल्म हेरौँ न, ओके ओके फिल्म हेरौँ, गुड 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 होइन, त्यस्तो किसिमको हाम्रो भौतिक आकर्षणहरू हुन्छ। तर वेल किन भन्दाखेरि हामीले यो सबै कति करोडौँ जीवनदेखि हामी यो गर्दै आइरहेको छौँ, यो भौतिक संसारको होइन थ्री मोड्स अफ मटेरियल नेचरसँग हाम्रो सङ्गत छ कति हो कति हो जीवनदेखि। त्यही कारणले गर्दाखेरि यस हाम्रो ह्याबिट भइसकेको छ, बानी भइसकेको छ होइन। एन्ड ओल्ड ह्याबिट होइन, ह्याबिट is very difficult, तर ओल्ड ह्याबिट डाइज होइन डिफिकल्ट। जति पुरानो ह्याबिट भयो त्यति होइन त्यसलाई ओभरकम गर्नलाई त्यति नै गाह्रो हुन्छ। त्यही भएर कैयौँ जीवनदेखिको हाम्रो यो जो भौतिक संसारसँगको जुन हाम्रो सङ्गत छ होइन, त्यो सङ्गत त्यागेर भगवान्को शुद्ध नाम जप गर्नु भनेको it's a big challenge actually. तर तपाईँ के भन्नुहुन्छ, कहिलेकाहीँ मन लाग्छ भन्नुभएको छ नि होइन, विश्वास गर्नुहोस्, you are very fortunate होइन। यहाँ त यस्तो प्राणीहरू पनि छन् कि होइन कहिले पनि मन लाग्दैन, यस्तो प्राणी पनि छन् कि भगवान्को नाम जप गर्नुपर्छ भन्ने थाहा पनि छैन। कति जीवहरू छन्, कति मनुष्यहरू त्यस्तो पनि छन् होइन। त्यो हेरिकन तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ, कमसेकम कहिलेकाहीँ त माला जप गर्नलाई रमाइलो लाग्दो रहेछ। र हेर्नुहोस् न, 64 अहिले लकडाउनको समय निकालेर तपाईँ 64 राउन्ड्स च्यान्ट गरेर राख्नु भएको छ, भनेको मतलब 7-8 घन्टा तपाईँ भगवान्को नामसँग सङ्गत गर्दै हुनुहुन्छ, चाहे त्यो होइन ध्यानपूर्वक होस् या चाहे ध्यानपूर्वक नहोस्। And you very fortunate, you very fortunate. Okay, so try गर्दै जानुहोस् होइन, किप ट्राइङ, किप च्यान्टिङ होइन, किप च्यान्टिङ। ओके, ध्यान नगए पनि, मन नलागे पनि, जबरजस्ती भए पनि तपाईँ गर्दै जानुहोस् होइन। एउटा यस्तो मोमेन्ट आउँछ कि होइन that mind will accept that you have to chant names of God And then you will start have a रुचि आउन थाल्छ त्यसमा, टेस्ट, नाम रुचि। ओके, सो धेरै धेरै धन्यवाद रमेशजी। र त्यस्तै गरिकन धीरज प्रभुले पनि आज पनि प्रश्न गर्नुभएको छ। Nice, very nice, you are like coming every day in to the class. हो, तपाईँको दुईवटा क्वेसन रहेछ। So let me see if it is online 7 days class गर्ने कुरा गर्नुभएको थियो हिजो, will that happen? Yes, तपाईँहरू को को रेजिस्टर गर्नुहुन्छ, what you can do is तपाईँले यही क्लासमा लेख्न सक्नुहुन्छ होइन, यही क्लासमा I want to join 7 days class भनेर लेख्न सक्नुहुन्छ होइन। तपाईँको भनौँ न, हामीहरू भक्तहरूलाई हामी ग्रुप गर्छौँ, ग्रुप गरेर तपाईँको यस्तो गर्नुहोस्, तपाईँको कन्ट्याक्ट नम्बर पनि तपाईँ छोडिदिनुहोस् होइन, फोन नम्बर होइन, फोन नम्बर पनि छोडिदिनुहोस्, so that we can personally call you and then confirm also होइन। त्यो भयो भने let me C होइन, हाम्रो नीलाचल प्रभु हुनुहुन्छ, नीलाचल प्रभुले चाहिँ he will coordinate होइन, कोअर्डिनेट एभ्रिथिङ। तर तपाईँले यहीँ क्लासहरूमै होइन, कमेन्ट्सहरूमा तपाईँले लेख्नु होला होइन, हिजो पनि लेख्नुभएको छ भने पनि will find it, र आज पनि लेख्नुभएको छ भने तपाईँ will find it. And then once एउटा सानो ग्रुप बनाएर then will start like 7 days class. Okay, 7 दिनसम्म 2-2 घन्टाको हामी कोर्स गर्छौँ र त्यसको लागि टाइमिङहरू होइन will decide कुन टाइमिङमा हुन्छ। Okay, so thank you very much. Okay, Alok प्रभुले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ, मेरो जिज्ञासा सोमरस भनेको के, यसको महत्त्व के छ? सोमरस पिउने इच्छा भए जस्तो छ आलोक प्रभुलाई होइन। तपाईँको सोमरस भनेको it's manufactured in चन्द्रमा होइन, चन्द्रमा is Somdev होइन, सोमदेव भन्छौँ हामीहरू। सोमरस चन्द्रमा म्यानुफ्याक्चर हुन्छ र यसको सप्लाई चाहिँ स्वर्गलोकहरूमा हुन्छ र एउटा चाहिँ स्वर्गलोकमा यसलाई अधिक मात्रामा खाएर चाहिँ होइन यसबाट लाग्ने होइन एउटा भनौँ न इन्टोक्सिकेसन प्राप्त गर्ने पनि हुन्छ होइन। अब देवी देवताहरू भएर तपाईँ रक्सी खाने, रक्सी होइन, सोमरस भनेको not exactly रक्सी, it's like different, it's vitalizing, it's rejuvenating होइन, ड्रिङ्क हो त्यो होइन, it's not alcohol होइन। मान्छेहरूले चाहिँ रक्सी खाएर अनि यहीँ भौतिक संसारको रक्सीलाई पनि ए सोमरस दे त, सोमरस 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 हो मिठो खानुपर्छ भनेर भन्छ होइन। न, that is just I mean stupidity हो त्यो भन्नु भनेको, किनभने सोमरस भनेको it's something like होइन जस्तै मह जस्तै हो होइन। तपाईँले मह चाहिने भन्दा बढी खानुहोस् तपाईँलाई लाग्छ होइन, बरुनी भन्छ होइन, बलराम जयन्तीमा हामीले खाने गर्छौँ। त्यो महलाई पनि तपाईँले एक्सेस रूपमा, भात पनि तपाईँले एक्सेस रूपमा खानुभयो भने भातले पनि लाग्छ होइन, भातको मात भन्छ नि होइन, भातले पनि लाग्छ। So anything done in excess it will give you intoxication. त्यस्तै गरिकन सोमरस पनि होइन तपाईँको इन्द्रदेव अथवा अरू देवी देवताहरूले चाहिँ एक्सेस रूपमा पिउने गर्छन् र त्यसको इन्टोक्सिकेसनहरू हुन्छ, त्यो खाएर मातिने पनि हुन्छ होइन। So somras is like a vitalizing भनेको हाम्रो शरीरलाई एकदम हाइली न्युट्रिसियस लाइक ड्रिङ्क, अनि र त्यो ड्रिङ्क खाएर चाहिँ होइन देवी देवताहरू एकदम एकदम हाई पोटेन्सीमा होइन फिजिकल एनर्जीमा उहाँहरू रहनुहुन्छ। ओके, सो this सोमरसको सप्लाई चाहिँ हाम्रो अर्थमा छैन, we don't have that supply in the earth, चिन्ता नगरौँ। Okay, so then next question is हाम्रो धीरजजीले नै फेरि 7 डेजकै कुरा गर्नुभएको छ होइन, उहाँले फेरि छुट्टिन्छ भनेर होला सायद, हामीले छुट्याउँछौँ। सो डेफिनेटली तपाईँको नम्बर दिनुहोस् होइन, please mention your number and will get back to you. हामी कुन कुन समयमा हामी गर्ने भन्ने कुरो होइन हामी तपाईँलाई खबर गर्न सक्छौँ। Okay, so Narayan Prabhu as usual comes with 2 questions होइन। निर्जला एकादशी बस्दा सम्पूर्ण व्रत बसेको फल मिल्ने भनेको साँचो हो? हो होइन। यो चाहिँ भीष्मदेव भीम होइन, पञ्चपाण्डवको भीम चाहिँ एकदम वृकोदर होइन, उहाँको नाम वृकोदर भन्ने चाहिँ अति खन्चुवा, अति नखाइकन बस्नै नसक्ने, किन उहाँको शरीर एकदम हेफ्टी हुन्छ होइन। र उहाँले चाहिँ हरेक एकादशीको व्रत राख्न नसक्ने, उहाँलाई एकदम गाह्रो हुने, कठिनाइ भएकोले गर्दाखेरि भगवान् श्री कृष्णले के भन्नुहुन्छ, म तिमीलाई चाहिँ एउटा उपाय भनिदिन्छु, यदि तिमीले होइन जुन जुन महिनाको होइन गर्मी ग्रीष्म ऋतुको, ग्रीष्म होइन के भन्छ, ग्रीष्म न के भन्छ गर्मी महिना होइन, गर्मी महिना वर्षाभन्दा अगाडिको समय होइन, सो जुन महिनातिर पर्छ यो चाहिँ, सबैभन्दा गर्मी हुने समयमा चाहिँ यदि तिमीले त्यो निर्जला, त्यो एकादशीलाई तिमीले निर्जला भनेको जल पनि नखाइकन, त्यो एक दिन चाहिँ तिमीले पानी पनि नखाइकन तिमी बस्यौ भने बाँकी सबै व्रतको तिमीले फल प्राप्त गर्न सक्छौ भनेर, होइन, भीमलाई उहाँले सिकाउनु भएको थियो। त्यही भीमकै फुटस्टेप्समा हामीहरू हिँडेर चाहिँ we are also trying to do that व्रत। सो निर्जला एकादशी हामी त्यसरी गर्छौँ। ओके, सो त्यस्तै गरिकन सेकेन्डमा व्रत बसिएन भने के दोष लाग्छ होला? ओहो, होइन, व्रत बसेन भने त धेरै ठुलो दोष लाग्छ, होइन, किनभने एकादशीको दिनमा विशेष गरिकन जुन पापलाई, होइन, एकदम पाप पुरुष भन्छ, पाप पुरुष न पापको ठेक्का लिएको पर्सनालिटी, हामीलाई पाप गराउने जो पर्सनालिटी छ त्यो पाप पुरुषले गएर भगवान् विष्णुसँग उहाँले प्रार्थना गर्नुहुन्छ, होइन, सबै प्राणीहरू सबैजना चाहिँ ब्याक टु गड जान्छन्, म चाहिँ जान नपाउने, किन म त सबैको पाप लिएर बस्नुपर्ने हुन्छ, म पाप पुरुष, I'm like, होइन, सिन पर्सनिफाइड, होइन, पापकै व्यक्तित्व हुँ भने मेरो कसरी उद्धार हुन्छ भनेपछि अनि भगवान्ले के भन्नुहुन्छ, अरू दिनहरूमा त तिमीले पाप, होइन, म्यानिफेस्ट कल्टिभेट गर्नुपर्ने हुन्छ, पापलाई होइन सञ्चालन गर्नुपर्ने हुन्छ, तर I will give you one thing, होइन, I will give you one solution, होइन, एकादशीको दिनमा तिमीले गर्ने पापको फलहरू सबै अन्नमा गएर बस्छ, होइन, र जसले त्यो अन्न खान्छ उसले चाहिँ तिम्रो पापले सेयर गरेर लिन्छ, त्यही हो, त्योबाट तिमी मुक्त हुन्छ, त्यसपछि तिमी पनि मुक्त हुन्छ भनेर उहाँलाई वरदान दिनुहुन्छ। त्यही भएर चाहिँ त्यो दिनमा चाहिँ एकादशीको दिनमा चाहिँ, होइन, त्यो जुन पाप पुरुषको एकदम डेन्जर डेन्जर पापहरू चाहिँ अन्नमा आएर बसेको हुन्छ, होइन, र त्यही कारणले गर्दाखेरि चाहिँ हामीले, होइन, विशेष गरिकन एकादशीमा अन्नहरू खानु हुँदैन, होइन, फलाहार गर्नुपर्छ र सकिन्छ भने, होइन, निर्जला बसेको छ भन्दा बेस्ट, होइन। र त्यो मात्रै नभइकन एकादशी, होइन, त्यसको लामो कथा छ, होइन, एकादशी भन्ने दिन भगवान्ले आफ्नो, होइन, आफ्नो त्यसमा महत्त्व जोड दिनुहुन्छ भगवान् विष्णुले, र भन्नुहुन्छ कि जो पनि व्यक्तिले एकादशीको व्रत राख्छ त्यो व्यक्ति मेरो लागि अति प्रिय छ भनेर भगवान्ले भन्नुहुन्छ, होइन। पुरुषोत्तम मास पनि पहिला मल मास भनिन्थ्यो, बेकार काम नलाग्ने फासफुस, होइन, एकदम काम नलाग्ने त्यो महिनामा कुनै पनि लगनहरू हुँदैन, कुनै पनि तिथिहरू, होइन, मुहुर्तहरू हुँदैन, त्यही भएर बेकारको महिना भनेर भन्छ कर्मकाण्ड अनुसार। अनि त्यसपछि त्यो महिना पनि एकदम, होइन, उदास भएको कारणले गर्दाखेरि भगवान्ले त्यो महिना लिनुहुन्छ र त्यो महिनामा जसले पनि भगवान्को नाम स्तुतिहरू जे पनि गर्नुहुन्छ, कुनै पनि सानो सेवा गर्नुहुन्छ, भगवान्ले त्यसलाई म्याग्निफाई गरेर हेर्नुहुन्छ। त्यो बेलादेखि त्यो महिनाको नाम पनि, होइन, पुरुषोत्तम महिना भयो। भगवान् श्री पुरुषोत्तमले, होइन, कृष्णले लिनुभएकोले गर्दाखेरि त्यो महिनाको नाम पनि पुरुषोत्तम महिना हुनुहुन्छ। सो यस्तो किसिमले एकादशीको दिन पनि भगवान्ले लिनुहुन्छ, होइन, पुरुषोत्तम महिना पनि। So that is a day for Krishna. So that's why on that day we are suppose to do more, होइन, स्पिरिचुअल एक्टिभिटिज, होइन, व्रत त छँदैछ। सो रजनीजीले अर्को प्रश्न गर्नुभएको छ, इम्पर्सनल और इम्पर्सनलमा के डिफ्रेन्स छ? हो, पर्सनल इम्पर्सनल भनेको त धेरै फरक भयो, होइन। सो पर्सनल भनेको व्यक्तित्व भएको चिजहरू, होइन, इम्पर्सनल भनेको, होइन, व्यक्तित्व नभएको। र त्यो मात्रै नभइकन त्यसको ठेट मिनिङमा मैले भने र त्यसको इन्डाइरेक्ट मिनिङ के हो भने पर्सनल भनेको हाम्रो सम्बन्ध भएको, रिलेसनसिप भएकोलाई हामीले पर्सनल भन्छौँ भने जब हाम्रो रिलेसनसिप ब्रेक हुन्छ इम्पर्सनल हुन्छ, होइन। कुनै पनि वस्तुहरूसँग हाम्रो सम्बन्ध भएसम्म हेर्नुहोस् न, हामी गाडी चढ्छौँ, हाम्रो गाडी कोही अर्को ठाउँमा ठोक्यो, कसैले आएर हाम्रो गाडीमा हान्यो भने ए तैँले मलाई किन हानेको भनेर भन्छ, होइन। मलाई हानेको होइन नि, गाडीलाई हानेको हो नि, तर हामीले त्यो गाडीसँग आफूलाई कनेक्ट गर्छौँ हामीहरू, होइन, कनेक्ट गरेको भएकोले। सो गाडी also becomes personal when we connect, होइन, when we disconnect it becomes impersonal. Okay, यस्तो मिनिङहरू पनि लाग्छ। र spirituality is very personal, everything has connection, everything has connection in spirituality. Okay, त्यस्तै गरिकन हाम्रो राजु शिवाकोटीजीको पनि प्रश्न यहाँ छ। उहाँ छ, पश्चिमी देशहरू धेरै विकसित भएको छ, पूर्वीय देशहरू नेपाल भारत धेरै पछाडि छन्, स्पिरिचुअलिटी केही कारण छ प्रभु? सो मैले यसको उत्तर अस्तिको क्लासहरूमा पनि दिइसकेँ, होइन, तपाईँ सुन्न सक्नुहुन्छ। अलिकति डिटेलमै भनेको थिएँ, आज चाहिँ म टाइम नभएको कारणले एकदम संक्षिप्तमा भन्छु, होइन। स्पिरिचुअलिटी भनेर तपाईँले, होइन, तपाईँले स्पिरिचुअलिटीको अध्ययन गर्न साथ यो फिजिकल बडी त्यति इम्पोर्टेन्ट हुँदैन, होइन। दिस यो त नाशवान हो नि, कुनै न कुनै एनी टाइम यो एन्ड हुन्छ। हामीले जति पनि यो सोफाहरू यिनीहरू this is momentary, एकछिनको मात्रै हो, एकदम रमाइलो गर्ने भनेको मोमेन्टरी हुन्छ। तर स्पिरिचुअलिटीले के भन्छ, त्यो शाश्वत चिजहरू पनि छ है, जस्तै भगवानको होइन सेवाहरू, these are like eternal things, होइन, जुन चाहिँ कहिले पनि सिद्धिँदैन, कहिले पनि होइन त्यस नष्ट हुँदैन, होइन। त्यही भएर पर्मानेन्ट चिजमा जाऊ, होइन, टेम्पोररी चिजमा नजाऊ। सो पर्मानेन्ट चिजमा जाँदाखेरि चाहिँ यो जुन शरीरसँग रिलेटेड चिजहरू टेम्पोररी होइन, आधारभूत आवश्यकता होइन पुरा गरे पुग्छ। हेर्नुहोस् न, एउटा बिहान उठ्दाखेरि ब्रस स्रस गर्ने, मुख धुने, एउटा गम्छा, 5 जोर लुगा होइन, बस्नको लागि अलिकति सानो ठाउँ, बस त्यति भए पुगिहाल्छ नि होइन। सो बियर मिनिमममा होइन, सिम्पल लाइफ हामी बाँच्ने होइन, त्यो चाहिँ स्पिरिचुअलिटीले सिकाउँछ। किन अनि के चाहिँ गर्ने होइन, सिम्पल लिभिङ, हाई थिङ्किङ होइन, भगवान्सँग स्पिरिचुअलिटीको बारेमा चाहिँ हामीले पुरा होइन आफूलाई कनेक्ट गर्ने होइन, त्यसलाई हाई थिङ्किङ भन्छ। सो त्यही भएर जो जो हामी वास्तवमा स्पिरिचुअल कल्चर भएको कारणले गर्दाखेरि हामीलाई यो भौतिक विकासहरूमा त्यति इन्ट्रेस्ट छैन, किन टेम्पोररी हो नि। हेर्नुहोस् न, अमेरिकामा हेर्नुहोस् कतिजना राष्ट्रपति आए, कति गए होइन, मान्छेहरू कति मेहनत गरेर धन सम्पत्ति कमाउँछन्, यो गर्छन्, कोही मरिरहेका छन् होइन, कसैले अमेरिका लगाएका छन्, बाँचुन्जेल भने कति दिन हो र होइन। हेर्दा हेर्दै तपाईँ अहिले तपाईँको उमेर भइसक्यो, गर्दा गर्दै बुढो हुन्छ, गर्दा गर्दै मर्छ, त्यो कति नै बेर हो र कति। सो त्यही भएर एकैछिनको 2 दिनको जिन्दगी भन्छ नि हामीले स्ल्याङमा भन्दाखेरि होइन, 2 दिनको जिन्दगीमा तपाईँले रमझम गर्नको लागि यत्रो मेहनत किन गर्नु पर्यो? त्योभन्दा बरु पर्मानेन्ट सल्युसन, भगवान् भनेको पर्मानेन्ट सल्युसन हो होइन, भगवान्को धाम जाने भनेको पर्मानेन्ट सल्युसन, यो पर्मानेन्ट सल्युसनतिर हामी आकर्षित किन नहुने होइन। तर अहिलेको समयमा आएर तपाईँ हामी यो किन प्रश्न गर्छौँ भन्दाखेरि हामीहरू धोबीका कुत्ता न घरका न घाटका भएछौँ, न वेस्टर्नाइज होइन, लाइफको पुरा मस्ती गर्न पाएका छौँ हामीहरू होइन, न हामीहरू इस्टर्न फिलोसफी होइन, कृष्ण कन्सियस हुन सकेका छौँ। त्यही कारणले गर्दा धोबीको कुत्ता घरका न घाटका भएकोले यो प्रश्नहरू आउँछ कि होइन, बुझ्नुभयो नि। तर हामीभन्दा भनौँ न 100 वर्ष अगाडि मात्र जाने भने they were spiritual, very spiritual होइन। तपाईँ पशुपतिनाथमा गएर भगवान् शिवसँग होइन उहाँहरूको कनेक्सन हुन्छ होइन, देवी देवताहरूसँग कनेक्सन हुन्छ। अहिले त कहाँ छ र देवी देवताहरू भनेको यसो वर्षमा एकचोटि जहाँ छाँच आयो पैसा लगानी गऱ्यो भने भाकल गर्ने ठाउँ मात्र बनेको छ अहिले। We are not spiritual, we are like very होइन भौतिक, भेरी बडीली कन्सियसनेसमा आएको छ। र बडीली कन्सियसनेसमा आएकोले गर्दाखेरि हाम्रो ट्रान्जिसन पिरियड होइन, हामी भौतिकवादी, अमेरिका युरोप जस्तो भौतिकवादी हुन खोजिरहेछौँ, त्यसमा हामी होइन 2 नम्बरमा 3 नम्बरमा परेका छौँ, हामीहरू पालो आएको छैन होइन। So definitely we are like suffering होइन physically, and we are not spiritual also होइन। तर मैले चोइस पाएँ, म भौतिक बन्ने कि स्पिरिचुअल बन्ने भन्ने चोइस पाएँ। दुइटैलाई चिजलाई तौलेर हेर्दाखेरि होइन, कम्पेयर गरेर हेर्दाखेरि I would choose to go for permanent things होइन। That's why I chose to become spiritual होइन, एन्ड ट्राई मैले चाहिँ सकभर मेरो जीवनमा चाहिँ होइन I'm trying to wear simple, I'm trying to eat simple, I'm trying to live simply, simple वेमा लिभ गर्न खोजिरहेको छु। ओके, सो त्यसमै आनन्द छ, त्यसमै रमाइलो छ। तर मान्छेहरूले नबुझेर अब बिस्तारै अमेरिकन युरोपियनहरू पनि अब यत्रो भौतिक उन्नति गर्यो के त, कोरोना आयो त्यहीँ छ होइन, त्यही चिज हो होइन। यति मात्रै फरक हो कि होइन त्यहाँ बत्ती जाँदैन, हामीमा बत्ती जान्छ। हिजो 2-3 चोटि बत्ती गयो किन होइन। अब कुलमान घिसिङजीले चाहिँ कोसिस त गरिराख्नु भएको छ अमेरिका जस्तै युरोप जस्तै बत्ती दिन्छु भनेर होइन, तर ओके बत्ती जान्छ, कुन चाहिँ ठुलो कुरो टर्च लाइट बाल्ने हो, इन्भर्टर ल्याउने हो, बस्ने हो, कुन चाहिँ ठुलो कुरो होइन। बत्ती पनि छैन भने मैनबत्ती बाल्ने हो, नो प्रब्लम होइन। तर त्योभन्दा चाहिँ भगवान्को होइन, भगवान्लाई अध्यात्मलाई बुझ्न चाहिँ एकदम जरुरी छ। ओके, प्रश्नहरू चाहिँ अलि धेरै नै छ जस्तो लाग्यो। So I think we have crossed 8 minutes बढी भइसकेको छ, उता महाराजको क्लास सुरु भइसकेको कारणले गर्दाखेरि I stop here. जति पनि क्वेसनहरू मैले आज एन्सर गरिनँ, I promise that I will do it tomorrow. Okay, so भोलि म I will reply all your questions answers होइन। So please come online tomorrow. I try to come within होइन 3 to 3:30 को बिचमा I try to come online. आज चाहिँ अलिकति ढिलो भएको थियो होइन, 3:50तिर I came online, झन्डै झन्डै 4 नै भइसकेको थियो राइट। सो त्यही भएर म चाहिँ माफी चाहन्छु र so tomorrow I try to come online 3 to 3:30 को बिचमा। Okay, so please continue watching His Holiness Mahavishnu महाराजको जुन अहिले लाइभ क्लास छ, it's very important and he is one of the pure devotee होइन। प्रभुपादको डिसाइपल हुनुहुन्छ र होइन नेपालको लागि रिजनल सेक्रेटरी पनि हुनुहुन्छ। उहाँले नेपालको प्रिचिङमा सुरुदेखि नै 1977 देखि नै उहाँको कन्ट्रिब्युसन दिनुभएको छ। हामीभन्दा पनि नेपाललाई राम्ररी, नेपालको होइन कृष्ण कन्सियस हिस्ट्री राम्ररी बुझ्नुभएको महाराज हुनुहुन्छ। तपाईँ त्यो क्लासमा जान सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ you can even ask questions होइन, if you are lucky you will get your answers होइन from him. So please continue होइन। यो इस्कन नेपालकै च्यानलमा तपाईँ भिडियोजमा जानुभयो भने लाइभ क्लास पनि आइरहेको छ हुनुपर्छ। So please Continue. Hare Krishna. Srila Prabhupada ki jai. See you tomorrow. Hare Krishna.